लिम्बुज्यू र यस रामधुनी 7 हैन यो रामधुनी 7 क्याप्टेन चोकमा भइरहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्तीय मञ्चको यो बलियान तङनाम देउसी टोलीमा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल टिमको तर्फबाट सेवा र नमस्ते, सेवा सेमुन्ना, लासो फ्याफुला अनि जय 10+1 अनि जय लिम्बुवान मित्रहरू। यही हो आजको खास कार्यक्रम। के हो त भन्दा भेटघाट के कसो गर्दै हुनुहुन्छ गाउँघरतिर अनि हामी केन्द्रतिर के गर्दैछौँ, त्यो एउटा अन्तर्क्रिया, छलफल, बहस, भेटघाट, त्यही नै हो ठुलो कुरा। किनभने एउटा संजोग जुझ्नु पर्दो रहेछ। अस्ति यो बलियान तङनाम तिहारको बेलामा यो सुनसरी जिल्लाको दक्षिणी बेल्ट राजाबास, चक्रगटी, नदा, सैनिक सबै हामीले चाहिँ घुम्ने क्रममा यहाँ अस्ति हामी 13 गते नै आउनेवाला थियौँ, तर यहाँ मरिमराउ भएपछि हामी रोकियौँ र आज यहाँ आयौँ। अब धेरै जिज्ञासा भयो कि पूर्वमा हामीले उठाएको लिम्बुवान आन्दोलन चाहिँ के गर्दैछ, कहाँ हरायो हाम्रो खुकुरी चिन्ह, कहाँबाट हरायो हाम्रो सङ्घीय, हाम्रो लिम्बुवान, सबैतिर जिज्ञासा भएकोले वास्तवमा हामी जिउँदैछौँ, वास्तवमा हामी क्रियाशील छौँ। यद्यपि हाम्रो बाटोमा धेरै कठिनाइहरू, पर्खालहरू, काँडाहरू तेर्सिएको छ, हाम्रो बाटोहरूमा धेरै ढुङ्गाहरू, धेरै चट्टानहरू राखिएको छ, तर पनि हामी एकदम निराश नभइकन अगाडि बढिरहेका छौँ है। यही सन्देश इङहङ एकदमै फैलाउनु नै हामी अहिले आएको हौँ मित्रहरू। र सर्वप्रथम म यो लिम्बुवानको आन्दोलनमा शहादत प्राप्त गर्ने हाम्रो शहीदहरू मान्तोक राजकुमार आङदेम्बे, मनिल तामाङ, विजय विवेक लिम्बू, लाज्याङ पदम लिम्बू लगायत दर्जनौं हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाको दुई शब्द चढाउँदै म आफ्नो कुरा एकदम छोटो कार्यमा राख्न चाहन्छु। यद्यपि पछि यहाँ आमसभा होला, यत्रो यहाँहरू बस्नु भएको छ, क्याप्टेन चोकमा या कहीँ कार्यक्रम होला, त्यतिखेर विस्तृतमा बनाउला। आज चाहिँ वास्तवमा संक्षेपमा मात्रै। र जब 62 सालमा, अब यहाँहरू धेरैलाई थाहा छ, म कुमार लिङ्देन म त अब 47 48 सालदेखि नै हामी लागियो हैन, 46 सालको आन्दोलनदेखि नै हामी लागियो। 46 सालको आन्दोलन हुँदा हामी कति, म 18 वर्षको त थिएँ। त्यही दिनदेखि एक दिन पनि, एक समय पनि ए काङ्ग्रेस कम्युनिस्ट केही नभइकन, पञ्चे नभइकन हामी सिधै जातीय मुक्ति। किनभने म चाहिँ यहाँ मोरङ जिल्लामा जन्मेको, तर मेरो आफ्नै पारिवारिक कारणले गर्दा म पहाड 5 तर मेरो मावलामा बसेर पढेको। अब हामी चाहिँ यहाँ तराईमा जन्मेको हुनाले यो अब खस पर्वतीय भाषा हामी बोल्थ्यौँ, तर पहाडमा जाँदाखेरि धेरै हाम्रो लिम्बू साथीहरू, राई साथीहरू आफ्नो मातृभाषाको कारणले गर्दा पढाइमा पछि परेको देखेँ मैले। मेरो भीमलाल नेपाली भन्ने मेरो फर्स्ट हुनुहुन्थ्यो, म सेकेन्ड थिएँ। तर म जत्तिकै जान्ने लिम्बू साथीहरू पढाइमा फेल भइरहेको मैले देख्थेँ क्या। उसको ज्ञान चाहिँ हाम्रोभन्दा बढी छ, जो लिम्बू भाषा मात्रै पढ्छ। हामी त तराईमा बसेर लिम्बू भाषा अब बिर्सायो, तर त्यहाँ लिम्बू भाषा, राई भाषाहरू पढ्ने, तामाङ भाषाहरू पढ्ने, यस्तो म विचार गर्छु ज्ञानको कुरामा हामीभन्दा धेरै जानेको छ, तर लेख्ने कुरामा फेल हुन्छ। अनि मैले पछि पछि काठमाडौँ गएर एसएलसी दिएँ, आइएससी पढेँ, त्यहाँको आन्दोलनलाई हेरेँ। म विराटनगरमा बिएससी पढ्नु आएँ, काठमाडौँमा एमएससी पढ्नु गएँ। त्यो सबै घटनाक्रम देख्दा चाहिँ वास्तवमा हाम्रो मान्छेहरू नजान्ने भएर होइन, एउटा भाषाको कारणले गर्दा एकदम पछाडि परिरहेको रहेछ। र यसको लागि एउटा आन्दोलन गर्न जरुरी छ, यसको लागि बोल्न जरुरी छ, यसको लागि लेख्न जरुरी छ। तर यो बाटो गाह्रो चाहिँ गाह्रो छ, किनभने हाम्रै मान्छेले कुरा बुझ्दैन, जसलाई बुझाउन चाह्यो उसले नै बुझ्नेवाला छैन, कुनै राईले बुझ्नेवाला छैन, कुनै लिम्बूले बुझ्नेवाला छैन। त्यसैले धेरै मान्छेहरू निराश भएर गए यो आन्दोलनमा। गोरेबहादुर खपाङ्गी जस्तो नेताहरू हुनुहुन्थ्यो, कमल दाई जस्तो नेताहरू होइन, भद्रकुमारी घले जस्तो, काजीमान कन्दवा जस्तो, गोपाल किराँती जस्तो कस्ता कस्ता नेताहरू थिए, सबै हेर्नुहोस् त निराश भएर गए। निराश हुनुको एउटै कारण के भन्दा कति गर्दा पनि हाम्रो बुझ्दै बुझ्दैन त हाम्रो मान्छेले। अनि मान्छेको एउटा मनमा फिल हुन्छ, जसलाई बुझाउनु चाह्यो उसले चाहिँ बुझ्दैन। अनि त्यो भएपछि अनि मान्छेहरू जो अगाडि सर्ने मान्छेहरू चाहिँ निराश भएर के हुन्छ, ब्याक सर्छ त्यहाँदेखि। हेर्नुहोस्, परिदृश्यमा धेरै हाम्रो लाउरे दाजुभाइहरू धेरै नै लाग्नु भएको थियो। गोरेबहादुर खपाङ्गीज्यूलाई ल्याएर धरानबाट उहाँले उठाएको यति लाउरेहरूले कोसिस गरेको, तर लाउरेहरूले कोसिस गरे अरूले बुझिदिएन। गोरेबहादुर सरले त्यहाँबाट पनि जित्न सक्नु भएन, जिताइएन भनौँ न। अनि यो हुँदा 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 हाम्रो जाति जनजातिमा लाग्ने मान्छेहरू चाहिँ सबै निराश भएर ब्याक साइड सर्ने, सब ब्याक सर्ने। त्यसले गर्दाखेरि अनि त्यो कुरा हामीले बुझेपछि मैले के सोचेँ कि म 46, 47, 48 सालमा यहाँ हाम्रो रणाङ एभेङ साहब हुनुहुन्छ, उहाँ र मेरो परिचय 48 सालमा उहाँ र मेरो चिन्जान भएको यस्तै एउटा किराँत साहित्यिक कार्यक्रममा 48 सालमा उहाँ भर्खर पेन्सन आउनुभएको थियो होला, होइन साहब? म त्यतिखेर बिएससी पढ्दै थिएँ। अनि म जहाँ जहाँ पनि कार्यक्रममा भाषण गर्दै हिँडेँ, म धेरै ठाउँमा हिँडेँ विद्यार्थी कालमै। त्यतिखेर हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीले के भन्नुभयो भने, तिम्रो कुरा ठिक छ, तिमीले अलिक अरूले नबोलेको कुराहरू बोल्छौ, अलिक फरक कोणबाट कुरा बोल्छौ, कुमार लिङ्देनको कुरा एकदम ठिक छ, तिम्रो कुराले एकदम छुन्छ हामीलाई, तर तिम्रो अरू जस्तै भाग्छौ कि अब निरन्तर टिकिरहन्छौ, बस यही कुरा हो मेरो जीवनको दर्शन। ती भन्ने बुढापाकाहरू धेरै बितिसक्नुभयो, ती आमाहरू धेरै बितिसक्नुभयो। मैले त्यस पछाडि लगातार आज 30-33 वर्ष यो आन्दोलनमा छु कि मलाई दुई बुवाहरूले दुई आमाहरूले भनेको दुई शब्द म बिर्सन सक्दिनँ कि जीवनमा धेरै कठिन मोडहरू आउँदा पनि तिमी चाहिँ भाग्छौ कि टिक्छौ भने मलाई म धेरै ठाउँमा गएँ, तिमी भाग्छौ कि टिक्छौ, यसमै कुरा छ भनेपछि मैले मनमा नै एउटा वादा गरेँ, एउटा प्रतिज्ञा गरेँ कि मैले केही गर्न नसके पनि मैले त धेरै सोचेको छु, बुझ्नु भएन? अब भन्दा तपाईँहरूले अब भने जस्तो कुरा हुन्छ होइन, अब फेरि कुमार लिङ्देन जस्तो पागल मान्छे नआउनु पनि सक्छ क्या हाम्रो समुदायमा, कुमार लिङ्देन जस्तो पागल मान्छे नआउनु पनि सक्छ। मैले 22 वर्षमा फिजिक्समा एमएससी गरेको थिएँ, मेरो लागि संसार खुल्ला थियो, म एउटा एकदमै राम्रो विद्यार्थी थिएँ होइन। त्यसपछि मैले सोचेँ के गर्ने के गर्ने, विदेश जाने, पढ्न जाने, यहाँ ठुलो कलेज खोल्ने, तर कहिले पनि दिमागमा फेरि यी पार्टी अरू पार्टीहरूको पछाडि कुद्ने चाहिँ मलाई आएन है फेरि होइन, किन त्यो मेरो मागले त्यो दिएन, यिनीहरूसँग टक्करै गर्छु म भन्ने लागेर म आएँ। तर म जस्तै सबै पागल भएर नलाग्नु पनि सक्छ फेरि हेर्नुहोस्। तर म त तपाईँहरूकै मायाले, किनभने यो देशको सत्ता यति निरङ्कुश छ, तपाईँ जान्नुहुन्छ, लिम्बू भाषामा छ खेमखेममा पनि मेलर हो। तपाईँले बोलेको, साधारण मान्छेले बोलेको त यहाँका एसपी डिएसपी यहाँका पत्रकारले सुने पनि नसुने जस्तो गर्छ होइन, किनभने र यिनीहरूसँग टक्कर गर्न एउटा भ्याउ चाहिन्छ, त्यो दम छ है। कुमार लिङ्देनमा त्यो छ भनेको होइन, कुमार लिङ्देन त एउटा पागल हो नि त, एउटा ज्यानछाडा हो नि त। र मैले त भनिरहेको छु, यो किताब त मैले अहिले दिइरहेको छु तपाईँलाई, नेपालको टप 10 जना, 10 टप कोही पनि त्यो बाबुराम भट्टराई होस्, त्यो कुनै पनि यहाँ 10 जना राख्नुहोस्, 24 घन्टामा एउटा किताब लेख ल, सबसे देशलाई चाहिने भयो भने उनीहरूले 24 घन्टामा 24 घन्टा नसकी उनीहरूभन्दा फास्ट, उनीहरूभन्दा राम्रो सायद त्यो कसैले सक्छ त कुमार लिङ्देनले सक्छ नि त। त्यो बाहुन बसोस् जोसुकै बसोस् मलाई मतलब छैन, हामी त्यो डेप्थ त्यो गहिराई त्यो क्षमताको मान्छे हौँ, तर अब चिन्दैन हाम्रो मान्छेले। त्यसैले गर्दा र पनि हामी लागेको लागेको यो कारण के हो त? पागल, आफ्नो मातृभूमि आफ्नो मातृभाषाको लागि एउटा पागल भएर हामी लागेको। अब यहाँ धेरैले भन्नुभयो कि यहाँ उहाँहरू त हुनुहुन्न, कुमार लिङ्देन कहाँ हरायो भनेर, कहिले पनि हराएको होइन, कहिले पनि हराएको होइन। तर 62 सालमा हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च खोलेपछि 62 सालदेखि अहिलेसम्म आइपुग्दा 40 पल्टभन्दा बढी पार्टी फुटायो। कसले? हाम्रै लिम्बू साथीहरूले।
कसले के काम पुगिदिन्छ, आउने ब्राङ ब्रुङ ब्राङ गर्ने हराइहाल्ने, आउने ब्राङ ब्रुङ ब्राङ गर्ने हराइहाल्ने। त्यही होइन हाम्रो भने। को को यहाँ आए, कहाँ गए, अहिले माइक्रोस्कोप लाएर दूरबीन लाएर खोज्दा पनि भेटिन्न। यो खुकुरी चिन्ह बचाउनुको लागि 4 पल्ट सर्वोच्चमा मुद्दा पर्यो। 4 पल्ट सर्वोच्चमा मुद्दा पर्नु सानो कुरा हो। त्यसलाई पनि जितेर हामीले फेरि यसलाई कायम गरेर ल्यायौँ। यो एउटा ठुलो विचार हो, हैन? अब यहाँ पहिले पहिले हामीले के गर्यौँ भन्दाखेरि भाषण गऱ्यौँ। यहाँ हाम्रो मङ्गोल होला, जनजाति पार्टीका हामी जनमुक्तिको साथीहरू यहाँ उभियौँ, बाहुनलाई गाली गऱ्यौँ, छेत्रीलाई गाली गऱ्यौँ, हामीले मुक्त मजा आयो। तर मन्त्र चाहिँ हामीले भन्न सकेनौँ। मन्त्र चाहिँ के हो त भन्दा बाहुनलाई गाली गरिरहन आवश्यकै छैन यहाँ, छेत्रीलाई गाली गरिरहन आवश्यकै छैन यहाँ। आवश्यक के छ? सङ्घीयता चाहिन्छ, सङ्घीयतामा लिम्बुवान खम्बुवान चाहिन्छ। हामी केही जान्दैनौँ, यसरी जानुपर्ने रहेछ नि त हामीले राजनीति। अनि किन उसलाई गाली गरिरहनु, किन उसलाई भनिरहनु बित्थामा, उसको नाकको आँखाको किन वर्णन गरिरहनु? सङ्घीय चाहिन्छ, सङ्घीयतामा हामीलाई लिम्बुवान खम्बुवान तामाङसानी मगरात दलित प्रान्त चाहिन्छ भनेर आफ्नो कुरामा अडिग भएर बस्ने अनि बढेको बढेकै गर्ने हो। त्यो काम चाहिँ तपाईँ हामीले गर्यौँ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो मूल्यको हाम्रो नीति चाहिँ के हो? सङ्घीय। यो सङ्घीय अहिले नेपालमा ठुलो लडाइँ के छ? प्रदेश खारेज हुनुपर्छ भन्ने होइन, युट्युबमा एकातिर प्रदेश खारेज हुनुपर्छ भन्ने एक लाइन, तपाईँ हामी चाहिँ प्रदेश होइन 77 सिडिओ खारेज हुनुपर्छ भन्ने दुईटाको नै झडप परेको छ। अरू के छ? केही छ त? अरू केही छैन। अहिलेको द्वन्द्व भनेको प्रदेश खारेज कि सिडिओ खारेज। तपाईँ हामीले के भनेका छौँ? 11 प्रदेश बनाऊ, 77 सिडिओ खारेज गर। उनीहरूले भनेको छ 77 एउटा सिडिओ चलाउनुको लागि लगभग लगभग 20 करोड पैसा लाग्ने रहेछ। त्यो सिडिओ 20 करोड। अब यहाँ प्रदेश नम्बर 1 मै 14वटा सिडिओ छ, अनि 14 20ले गुणा गर्नुहोस्, लगभग लगभग 2.5 अरब पैसा त 14वटा सिडिओ। किन जिल्ला किन चाहियो? यहाँ मोरङ र सुनसरी बनाएर हामीलाई किन छेकेको? धनकुटा र पान्थर बनाएर किन छेकेको? ठिक छ, गाउँपालिकाहरू छ, अनि त्यसबाट सिडिओ बनाएर किन हामीलाई छेकेको? सिधै प्रदेश 1 लिम्बुवान किराँत भन्दा हुँदैन भन्ने क्या तपाईँ हाम्रो अहिलेको ज्वारी भनेको सङ्घीयता खारेज गर्नुपर्छ र सङ्घीयता रहनुपर्छ। यो दुईटा त अबको लडाइँ। अब हेर्नुहोस्, आगामी दिनमा यी काङ्ग्रेस कम्युनिस्ट के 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 होइन, अबको राजनीति भनेको सङ्घीय रहने सङ्घीय नरहने दुईटैमा लडाइँ चाहिँ केन्द्रित भएर जान्छ। र त्यो कुरा बुझेर हामीले 65 सालदेखि नै हाम्रो पार्टीको नाम चाहिँ सङ्घीय लोकतान्त्रिक किन भयो भन्दा कारण यो लडाइँ सङ्घीयताको। सङ्घीय लिम्बुवान भने किन रह्यो भन्दा लडाइँ सङ्घीयताको। सङ्घीयता हुने बित्तिकै लिम्बुवान त आइहाल्छ नि, ढिलो छिटो मात्रै हो। जस्तो आज मङ्सिर कार्तिक 25 गते लिम्बू भाषा आज राष्ट्रिय भाषा हुने दिन थियो, तर धेरै ठुलो षड्यन्त्र भयो। त्यसैले सङ्घीयता कायम रह्यो भने ढिलो छिटो खम्बुवान आउँछ, तामाङसानी आउँदै जान्छ। र मेन कुरा सङ्घीयता। यो सङ्घीय भन्ने पार्टी कहाँ छ मलाई देखाउनुहोस् त। उता उन्मुक्ति अरे, उता चाहिँ जसपा अरे, उता जसपा नेपाल अरे, उता कम्युनिस्ट पार्टी अरे, उता एमाले अरे, होइन, उता जनमुक्ति अरे, उता आउनेवाला उता श्रम अरे, उता चाहिँ उज्यालो अरे। यो सङ्घीयता कहीँ जोडिएको छ? आरम्भमा चाहिँ कहीँ सङ्घीयता जोडेको कहीँ पनि छैन। चाहिने सङ्घीयता, देशमा सङ्घीयता आइसक्यो, पार्टीको नामको अगाडि सङ्घीयता राख्ने हिचकिचाउँछ। जबकि एउटा ठुलो सङ्घीय शक्ति चाहिँ सङ्घीयतालाई केच्याप्पै गर्नु खोजिरहेको छ, अनि हामी पार्टीको नामको अगाडि सङ्घीयतै बनाउन डराइरहेका छौँ। अनि जित्नुकै लागि मात्र किन जित्नु त? हाम्रो पिता पुर्खाले कति वर्ष प्राणपञ्च जिते, कति वर्ष रापंश जिते। के चुनावै सबै चिज हो? जित्नु नै सबै चिज हो? म फेरि मन्त्री हुनु नै मेरो लडाइँ त्यति मात्रै हो त? हाम्रो लडाइँ त सङ्घीयता कायम गर्नु र यहाँ पहिचान सहितको लिम्बुवानदेखि खसानसम्म हाम्रो त स्थापना गर्नु हो नि त। अनि कुनै पार्टीले सङ्घीयतै कुरा गर्दैन, कुनै पार्टीको नामको अगाडि सङ्घीयता लेख्ने थुर्र काम छ हाम्रो मान्छेहरू, हैन? लु अरू त अरू, हाम्रा मेयर साहब त नकामै हुन्थ्यो नि त, खोइ त सङ्घीयता। अब हाम्रो कुलमानजीहरूको पार्टी आउँदैछ, खोइ सङ्घीय? हाम्रो अस्ति रवि लामिछानेजीको पार्टी आउँदैछ, खोइ सङ्घीय? खोइ कहीँ सङ्घीय भन्ने शब्द भएको पार्टी कहीँ सुन्नुभयो? कहीँ पनि छैन। कम्युनिस्ट छ, यता छ, माओवादी, खाओवादी, के के वादी, राजावादी सबै छ, तर सङ्घीयताको मेन लडाइँ त सङ्घीय हुने कि 77 जिल्लाको सिडिओ हुने लडाइँ हो नि त, त्यसमा उहाँहरू हुनुहुन्न। त्यस कारणले गर्दा आदानवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी गर्व गर्नुपर्छ कि यो दार्शयको खुकुरी यो सङ्घीयले चाहिँ एकदमै सङ्घीयताको लडाइँ तेज गरेको। त्यसैले गर्दा यो सङ्घीयता सम्बन्धी पुस्तकहरू कहीँ छैन, पढ्ने किताबहरू छैन, पाउँदैन बजारमा। अनि हामीले यो घोषणापत्रमै यो कुरा समेटेर तपाईँहरूलाई ल्याइदिएको कि यहाँ अलिअलि भए पनि सङ्घीयताको कुराहरू छ, दर्शन दिग्दर्शनको कुराहरू छ, छोराहरूलाई दिनुहोस्, छोरीहरूलाई दिनुहोस्। अबको लडाइँ भनेको सङ्घीय रहने कि सङ्घीय नरहने, त्यही हुन्छ लडाइँ, भोलिसम्म लडाइँ हुन्छ यो। किनभने हाम्रो साइड चाहिँ यो सङ्घीयताको लडाइँ, यो किताबहरू लिएर आएका छौँ हामी, हाम्रो पार्टी दर्ता छ। योभन्दा अगाडि हाम्रो एकजना मन्त्री पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दा म यो कुरा यहाँलाई राख्न चाहन्छु, हामी एकदम हराएको होइन, 24 बिघेदेखि 64 बिघेदेखि हामी टाढा हुँदै होइन, सुनसरीदेखि हामी टाढा हुँदै होइन, तर बिचमा मुद्दा मामिला खुट्टा तान्ने प्रयास यति भयो। मैले भने नि अघि, त्यो हाम्रो ठाउँमा अर्को मान्छे भएको भए त्यो निराश भएर कहाँ पुग्ने, तर ती सबै कुरालाई हामीले पन्छाउँदै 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 हामी यहाँ आजसम्म छौँ। आज जहीँ पनि जानुहोस्, तपाईँ हाम्रो यो खुकुरी मञ्च लिम्बुवान चाहिँ एकदम सङ्घीयवादी, गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, लोकतन्त्रवादी भनेर सबैतिर एउटा राम्रो इज्जत कमाउन सफल भएको छ। अब आवश्यकता के छ भन्दा हामी गाउँ गाउँ जाने, बस्ती बस्ती जाने। अब तपाईँले के सम्झिनुहुन्छ भन्दाखेरि एमाले कस्तै खट्नु पर्यो नि हाम्रो भनेर। अहिले देख्दै हुनुहुन्छ नि त, राजाको योभन्दा पहिले वीरेन्द्र राजाको नेपाल सम्पत्ति भन्ने ओली प्रधानमन्त्री हुँदाखेरि कति अरब खाएको रहेछ। अहिले सिआइबीले भर्खर सुरु गरेको छ त, भर्खर। अब ओलीको राजनीति के भयो त? अनि पछि प्रचण्ड पनि प्रधानमन्त्री थियो, अनि त्यतिखेर के भएछ त यो वीरेन्द्रको सम्पत्तिहरू? एउटा त्यो यो यति कम्पनी यति होल्डिङ्सलाई बेच्दा कति खाएछ त भन्दा 10, 15, 20 खरब त खाएछ नि त उनीहरूले। त्यो खाएको पैसा आधी असुलेर आधी कार्यकर्तालाई बाँडेको हुन्छ, निस्किँदैछ नि त। अहिले चुनाव हुन आँट्यो, एमाले के भन्छ? बहिष्कार भन्छ। हिजो हामीलाई बहिष्कार गर्दा हामीलाई पुग्थ्यो नि त, लिम्बुवानको ठाउँमा त पुग्यो नि त एमाले, होइन? हो, यसरी माङ्गी धिरो तासु भनेको यही है, घुमाएर ल्याउँछ, सबैलाई ल्याउँछ। आज एमाले के भयो? ए माले माले, मगर भाषामा के भन्छ माले भनेको? सक्यो, माले कहीँ पुग्यो। अब काङ्ग्रेस काराङकुरुङ भइसक्यो। अब के भनेर भोट माग्नु? सभापति र सभापतिनी त उडे त गए त अब, होइन? काङ्ग्रेसको खास कार्यकर्ता नेता भए गाडुमा पानी तताएर आत्महत्या गर्नुपर्ने होइन यतिखेर? एमालेको अलिकति इज्जत हो भने गाडीमा पानी तताएर सबैले आत्महत्या गर्नुपर्ने हो नि त। काङ्ग्रेस काराङकुरुङ भयो, मेन सभापति र सभापतिनी सिङ्गापुरमा अब कहिले नआउने गरी गए त उनीहरू यहाँ सबै मिलाइराखेर। अनि त्यस्ता त्यस्तालाई साथ दिँदै थिएछौँ हामी। त्यस कारणले गर्दा म सबै नेपाली जनतालाई भन्छु, दुई छाक भात नखाने, त्यो पैसाले 10वटा लक्स साबुन किनेर ल्याउने अनि आफ्नो सबै लुगा धुने, 10 पल्ट त्यो साबुन लगाएर नुहाउने। किनभने हामी पनि फोहोरी भयौँ क्या। त्यो फोहोरी पार्टीहरूलाई जसले 20औं वर्षमा हामीले भोट दियौँ, साथ दियौँ, सबै नेपाली जनता फोहोरी 10वटा लक्स साबुनले नुहाउँदा मात्रै हाम्रो त्यो चाहिँ फोहोर चाहिँ जान्छ। अब डिटलले पुरा एन्टिसेप्टिक डिटलले नुहाउनु पर्छ हैन।
यस्ता यस्ता हुँदै आयो। अनि लिम्बुवान किन अगाडि बढ्न सकेन भनेपछि यस्ता यस्ता पिशाचहरूले हैन, यस्ता यस्ता चाहिँ मतलब के अरे वीरमसानहरूले बाटो छेकेको थियो नि त। हाम्रो पुजारी, हाम्रो बिजुवाहरूलाई थाहा छ नि त, माङपाहरूलाई थाहा छ नि त, त्यो घरमा चाहिँ खराब आत्माहरूले गर्दा बिसौँ वर्षसम्म त्यहाँ आत्माको दण्ड हुन्छ नि त। अनि बिस्तारै हाम्रो सेवासावा, हाम्रो पुजारी झाँक्रीहरूले त्यो आत्मालाई थिचेर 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 पार लगाएपछि मात्रै त्यो घरको परिवार चाहिँ यस्तो हाँसेको हँसिलो हुन्छ नि त। त्यस्तै भयो नि त। 20-30 वर्षसम्म एमाले काङ्ग्रेस जस्तो एउटा पिशाच पार्टीहरूले हामीलाई चाहिँ अनि खिचेको रहेछ। कति गाह्रो भयो हेर्नुहोस् त। लाज्याङ मारिदियो, उता गयो उता, माथि मुखुमलुङ लडाइँ भयो, गोली चार्ज गर्यो, कति हो कति घाइते। अहिले पनि 30-40 जना साथीहरूलाई मुद्दा, यहीँ इटलीको साथीहरू मुद्दा, झापा मोरङ सुनसरीको मुद्दा, महिनामा 40 जना साथीहरू धाउनुपर्छ अहिले पनि मुकुमलुङ। 40 जना महिनामा, 40 जना जाँदा आउँदा जाँदा 10,000 सिद्धिन्छ, महिनामा 4 लाख 5 लाख त हाम्रो खर्च भइरहेको छ हामी सङ्घर्ष समितिको। त्यसले गर्दा यस्तो खराब, अब उनीहरूको पैसा कहाँबाट आउँथे त भन्दाखेरि उनीहरूको पैसा त त्यही हो, देशलाई लुटेर आउँथे नि। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा ठुलो कुरा हामीले बिउ जोगाउन सफल भयौँ। हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च भन्ने चाहिँ जुन चिज छ यसलाई जोडाउन सफल भयौँ। यहाँ सबै हो हामी सबै। उ त्यो 11 तारे झन्डा भनेको त्यो एउटा राई हो, एउटा लिम्बू हो, एउटा तामाङ हो, एउटा गुरुङ हो, एउटा नेवा हो, एउटा दलित हो, एउटा बाहुन छेत्री पनि हो। फेरि मैले अघि नै भने, पहिले हामी सुरु गर्दा बाहुन छेत्रीप्रति हाम्रो एक खालको भाषण थियो, तर पछि हामीले बुझ्यौँ भने के भने अब बाहुन छेत्रीलाई किन हामीले दोष दिने, हामी चाहिँ एक हुने नि त। हामी एक भइसकेर लिम्बुवानको आन्दोलन अगाडि बढाउँदाखेरि रोक्नु आयो भने बाहुन छेत्री मात्रै होइन, बाबु नै आए पनि पार गरेर गइन्छ। भालाले हान्ने, ढुङ्गाले हान्ने, के के गर्ने, बाटो छेक्यो भने। तर बाटो नछेकिकन आफूले हिँड्दै गर्दा पर बोलाएर आइज मेरो बाटो छेक भन्नु त मिलेन। यो चाहिँ हाम्रो लिम्बुवान आएपछि नीति चेन्ज भनेको यही हो। तपाईँ हामीले चाहिँ नीति चेन्ज गरेको चाहिँ यो, कसैलाई गाली नगर्ने, जातीय रूपमा वर्ण रूपमा गाली नगर्ने, तर आफ्नो कुरा चाहिँ नछोड्ने, फेरि आफ्नो कुरा नछोड्ने, जस्तो हामीले छोडेका छैनौँ नि त। अहिले यो कुरा तपाईँ हामी लड्दा लड्दा अहिले जेनजी भाइ बहिनीहरूले आए नि त लडाइँ गरेर होइन। अहिले जेनजीले पनि के भनेको छ, हिजो अस्ति 2-3 दिनको पत्रिका तातिएको छ, जेनजीको भाइ बहिनीहरूले यसलाई कोशी प्रदेश मानेन, उनीहरूले के भन्यो, हामी प्रदेश 1 भन्छौँ भन्यो, किनभने त्यहाँ लिम्बुवान किराँतहरू लडिरहेको छ भन्यो। उनीहरूले हामी जनताको र त्यहाँका पहिचानवादीहरूको भावनालाई हामी कुल्चिन चाहँदैनौँ भनेर उनीहरूले यसरी आएको छ। उनीहरूले कोशीलाई स्वीकारेन, हामी यसलाई हामी प्रदेश 1 भन्छौँ भनेर उनीहरूले सबै आफ्नो डकुमेन्टमा उनीहरूले चाहिँ कोशी नभनेर प्रदेश 1 भनेर आए नि त। यो उपलब्धि कसको उपलब्धि भन्दा सबै हामी पहिचानवादीको उपलब्धि। लडेको थियौँ, तपाईँ हामी हिँडेको थियौँ र यसरी माहौल बन्दै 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 आउँदैछ क्या। अब आज 25 गते महागुरु फल्गुनन्दको जन्म जयन्तीमा लिम्बू भाषा र मैथिली भाषा हुने थियो, तर भएन। आशा गरौँ फेरि चाँडै हुन्छ, हुनु पनि। अब त्यहाँ संसद भवन पनि आगो लाग्यो, दुनियाँ भयो नि त यो बिचमा त, त्यो एउटा कुरा। अब मैले सक्ने बेलामा भन्दा यो जेनजी आन्दोलन जुन आएको छ, यो तपाईँ हाम्रै छोराछोरी अनि सासै निचोर्ने अवस्था आयो नि त। एमाले र काङ्ग्रेस मिले, सबै देश क्याप्चर गरे, देश क्याप्चर गरे। एमाले र काङ्ग्रेसको भाइ बहिनी, उनीहरूको भाइ भतिजा भन्दा अरू त छिर्नै नसकिने वनमा पनि एमाले नै हुनुपर्ने, सामुदायिक वनमा पनि एमाले नै हुनुपर्ने, काङ्ग्रेसै हुनुपर्ने, अरू छिर्नै नपाइने। टोयलेट सङ्घमा पनि उनीहरू नै, ड्राइभर सङ्घमा पनि उनीहरू नै, व्यापार सङ्घमा पनि उनीहरू नै, विद्यार्थी सङ्घमा पनि उनीहरू नै, होइन? अनि जम्मै उनीहरू भएर पनि राम्रो काम गरे त फेरि हुन्थ्यो नि त।
अनि देशलाई डुबाउने, देशलाई डुबाउने। अनि यहाँ आएर ओली आएर के भन्ने, रेल मैले ल्याएको हो कि होइन भन्ने, ओलीले धरहरा मैले बनाएको हो कि होइन भन्ने, हैन? अनि यो भित्रको यो बाटोहरू अनि सुरुङ मार्ग मैले बनाएको हो कि होइन भन्ने। तर त्यो ओलीले भन्नु पर्थ्यो नि त। उसको 9-10 महिना कालमा 16-17 खरब विदेशी ऋण पनि ल्याएको हो भनेर उसले भन्नु पर्थ्यो नि त। अनि ठ्याक्कै त्यो कुरा चाहिँ ठ्याक्कै छेकिदिने, हैन? विदेशमा पैसा डबलै बढ्यो नि त ऋण त, हैन? डबल ऋण बढ्यो। त्यो ऋणको फाइदा चाहिँ कहाँ हुन्छ भन्दा तपाईँ हामी विदेश जाँदाखेरि टक्क जसको अमेरिकन पासपोर्ट देखायो, कम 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 भन्छ। अब नेपाली जब हरियो पासपोर्ट हुन्छ नि धेरै विदेशी, अब निकाल्नै लाज भइहाल्छ है उता अन्तर्राष्ट्रियतिर पुगेपछि। नेपाली पासपोर्ट यसो निकाल्नु कि ननिकाल्नु, ननिकालेर पनि हुँदैन, यत्रो यत्रो आँखाले हेर्छ, गो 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 भिन्नै लाइन। अनि सबै जापानिज, सिङ्गापुर, होइन, सबै गरिसकेपछि लास्टमा हाम्रो पालो आउँछ। अनि केरकार सुरु हुन्छ, यस्तो गरेर आँखा खोल भन्छ, यस्तो गरेर फोटो खिच भन्छ विदेशी यो एयरपोर्टमा, होइन? यस्तो गरेर तिम्रो यो केस किन तल तानेको, यस्तो गरेर फोटो खिच भन्छ, टोपी निकाल भन्छ, चस्मा निकाल, हेपेको। किनभने नेपाली राजधानी चाहिँ तपाईँको उता 200 नम्बरमा पुगिसक्यो, विश्वको गरिब थर्ड क्लास त्यहाँ चाहिँ हुन्छ क्या। अहिले यो विदेशमा जाने मान्छेहरू किन तातिएको, यो जेन्जी पुस्ता किन तातिएको भन्दा कारण त्यो हो, होइन? उहाँहरूले धेरै विदेश देख्यो नि त, त्यहाँ नेपालीहरूको अपमान देख्यो नि त त्यहाँबाट, अनि उनीहरूलाई चाहिँ खुन तातिएको त्यहाँदेखि। धेरैले भन्छ यिनीहरू परिचालित, यिनीहरू कहीँबाट परिचालित होइन, यिनीहरू यो देशको माटो र यहाँका चाहिँ एकदमै भ्रष्टाचारले गर्दा थामिन नसक्नु भएर उनीहरू आउनुभएको छ। र म फेरि भन्छु, हामीले सुरुदेखि नै भनेको थियौँ, जेन्जीले सङ्घीयता, पहिचान, गणतन्त्र, महिलाको अधिकार, दलितको अधिकार, आदिवासीको अधिकारलाई पनि तपाईँले समेटेर जानुपर्छ भनेका थियौँ। र अहिले जेन्जीहरू त्यसरी नै अगाडि बढी पनि रहनु भएको छ। र म लास्टमा अहिले जेन्जीले एउटा प्रस्ताव ल्याएको छ, अब संसदको चुनाव होइन, संसदीय प्रधानमन्त्री होइन, प्रत्यक्ष प्रधानमन्त्री। सुन्नुहोस् है, प्रत्यक्ष प्रधानमन्त्री भनेको चाहिँ के हो भन्दा हामीले यहाँ एक नम्बर यहाँ निर्वाचन क्षेत्रमा क्षेत्रमा जाने, त्यो सांसदले फेरि माथि जाने, माथि माथि गएर 3 वर्षमा प्रधानमन्त्री छान्ने होइन। अब भनेको राष्ट्रपति र प्रधानमन्त्रीको चुनाव चाहिँ डाइरेक्ट चुनाव जेन्जीले प्रस्ताव ल्याएको छ। र त्यो प्रस्तावलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय निर्माण प्रान्तीय मञ्च, हाम्रो 10 दशकले हामीले पनि स्वीकार गरेका छौँ। ताली बजाएर अनुमोदन गऱ्यौँ एकचोटि। हामी पनि यो मेन कुरा यो भन्न आएको है, सुन्नुहोस् है, मेन कुरा यो भन्न आएको, यहाँ लेखिएको छ बाहिरै, अबदेखि लिम्बुवानले पहिचानवादीले पनि जेन्जी भाइ बहिनीहरूको यो प्रस्तावलाई हामी चाहिँ फेरि त्यस्तो नि त, प्रथम त आफै आन्दोलन गर्ने, अर्को राम्रो आन्दोलन जसले गर्छ उसलाई सपोर्ट गर्ने। र म सबै दाजुभाइलाई त्यो खालको चरित्र हुनुपर्छ। म हाम्रा राई, लिम्बू, गुरुङ, मगर, विश्वकर्मा परिवार, तामाङ सबै दाजुभाइलाई त्यही भन्छु, प्रथम तपाईँ आफै गर्ने कोसिस गर्नुहोस्, होइन भने तपाईँले गर्न चाहनेलाई साथ दिनुहोस्। आफू पनि नगर्ने अनि गर्न चाहनेलाई पनि साथ दिएन भने अनि हामी गयौँ, अनि गोलखारी गयौँ। त्यसैले गर्दा हाम्रो मञ्चले के गर्यो, हामी पनि आन्दोलनरत हौँ, लडिरहेका छौँ, शहीद भइरहेका छौँ। र यो जेन्जी भाइ बहिनीहरूले राम्रो प्रस्ताव ल्याए, प्रत्यक्ष राष्ट्रपतिको चुनाव, र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यसलाई चाहिँ सपोर्ट गर्यो। ताली बजाउँ साथीहरू, ल सपोर्ट गर्यो है, हामीले सपोर्ट गरेर गयौँ। अब यहाँदेखि उता हाम्रो सपोर्ट चाहिँ प्रत्यक्ष राष्ट्रपतिको चुनाव, अब यो सांसदको चुनाव होइन। ए क्षेत्र नम्बर 1 अरे, 2 अरे, 4 अरे, 5 अरे, सुनसरीलाई जम्मा कतिवटामा बाँडेको छ हेर्नुहोस् त, 4वटा निर्वाचन क्षेत्रमा, अनि 4 दुना 8मा, अनि टुक्रा टुक्रा बनाएको छ। यहाँ हामीलाई भेडा बाख्रा जस्तो थुनेर त्यहाँ यहाँ पैसा 10 करोड 5 करोड निर्वाचन क्षेत्रमा घोट्याएको छ। सानो यिनीहरूले अन्याय गरेको छ। र अब तपाईँहरूले कति बुझ्नुहुन्छ, म यही लाइभ मार्फत सुन्नुहोस् है, म यो देशका मयौँ भन्नेहरूलाई म एउटा च्यालेन्ज गर्छु आज। रेडियोमा यो सरी यो युट्युबमा आएर नेपालका निकै पुराना आर्मीका जर्नेल कर्नेलहरू निकै खोक्छन्, निकै म पृथ्वीनारायण शाहका म यहाँ त्यहाँ भन्छन्, ओली ओलीवाद राजावादी, म सबैलाई एउटा च्यालेन्ज गर्छु। यो च्यालेन्ज सुन्नुहोस्, च्यालेन्ज सुन्नुहोस्। त्यो भने के भने उनीहरू के भन्छन्, नेपाल हामीले बनाएको अरे, नेपाल पृथ्वीनारायण शाहले एकता गरेको, मेचीदेखि कालीसम्म किन यो प्रदेशको किन तिमीहरू कुरा गर्छौ, कति मिलेर बाँचे बसेको अरे। उनीहरूको भनाइ है, हेर्नुहोस् मेरो होइन, हामी त एक नेपाली अरे। त एक नेपाली हो भने नेपाललाई एउटै निर्वाचन क्षेत्र बनाएर प्रत्यक्ष एउटै राष्ट्रपतिको उम्मेद्वार चुनाव लड्न चाहिँ तिमी किन डराउँछौ, किन डराउँछौ र किन डराउँछौ? यो खुल्ला प्रश्न हो हाम्रो। यदि नेपाल एकताई भएको हो भने, साँच्चै पृथ्वीनारायण शाहले नेपाल एक गरेको र हामी सबै एक भएको हो भने एउटा निर्वाचन क्षेत्र ठानेर नेपालबाट एउटै चुनाव हुनुपर्छ। ल हिम्मत गरौँ, हामी हारे हार्यौँ, तर अब संसदको चुनाव हुँदैन यहाँ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, एमाले के भन्दैछ फेरि, तै भ्रष्ट, तै देश लुट्ने, यही संसद पुनर्स्थापना गर्ने अनि फेरि यो संसदीय चुनाव गर्ने, लुट्ने चुस्ने, हामीलाई टुक्रा टुक्रा बनाउने भन्दैछ। हामी के भन्दैछौँ, तिमीहरूले एकतै देश गरेको हो भने, पृथ्वीनारायण शाहले तिमीहरूले भने जस्तो एकतै गरेको हो भने सिङ्गो नेपाललाई एउटा निर्वाचन क्षेत्र मानेर प्रत्यक्ष राष्ट्रपतिको चुनाव किन नगर्ने? Why, why and why? हामी यो क्वेसन सोध्दैछौँ। कुरा गम्भीर छ। अब एमाले के भन्दैछ, प्रत्यक्ष राष्ट्रपति हो भने चुनावै हुन नदिने उनीहरू। अनि जेनजी र हामी के भन्दैछौँ भने फेरि पनि देश लुट्ने संसदीय चुनाव हो भने हामी हुनै नदिने, हामी नजाने त्यहाँ। भनेपछि अब के हुँदैछ भन्दा दाजुभाइ दिदीबहिनीहरू, मैले जोड्न खोजेको गाउँ गाउँमा सङ्गठित बन्नुहोस्। जेनजीको आन्दोलन पछाडि पहिले जस्तो स्थिति छैन। अब देश नयाँ चरणको ध्रुवीकरणमा जान्छ, नयाँ चरणको आन्दोलनमा जान्छ देश अब। अनि यो फेरि हाम्रो लागि नराम्रो होइन। तपाईँ हामीलाई यसोमा बाक्समा थुनेर राखेको थियो, बाक्स उब्रियो, बुझ्नु भने बाक्स उब्रियो है। अब राम्रो कुरा हो, तर अब हामीले चाहिँ एउटा नयाँ व्यवस्था, प्रत्यक्ष राष्ट्रपति र लिम्बुवान सहितको 11 प्रान्त हुनुपर्छ, यो कुरा गर्नुपर्छ। बल्ल बल्ल जेनजीहरूले चाहिँ के भन्दैछ, प्रदेश 1मा लिम्बुवान लडिरहेको छ, लिम्बुवान किराँत लडिरहेको छ भनेर सबैले हामीले मान्न थालेको बेला अनि हामी चाहिँ लुकेर बस्ने, त्यही भएर सचेत जनताहरू हुनुहुन्छ यो सुनसरीको दक्षिणी बेल्टमा निस्किनुपर्छ। हामी यहाँ नाचेर गाएर हाम्रो कुरा सुनाउनुपर्छ भन्ने क्रममा हामी यहाँ आएको छौँ र एकदमै राम्रो यसपल्टको यो सुनसरीको दक्षिणी बेल्टको यात्रा एकदम राम्रो हो। र म खादाङवासी दाजुभाइ दिदीलाई भन्न चाहन्छु, देश एकदमै उतार चढाव हुँदैछ अब। ल एकैछिन सम्झिनु न, चुनावै भयो भने पनि बहुमत कसैले ल्याउला? अब एमाले बहुमत ल्याउला, एमाले त रहला, तर त्यो उनीहरूको दम छ त? बिरालोले पनि हप्काउँछ उसलाई। उसको महासचिव, उसको अध्यक्ष कतिखेर जेल जाने कसैलाई थाहा छैन, त्यही डराएर त हो सबैमाथि बसेको गुन्डोमा। अब काङ्ग्रेसको त भागी नै गयो श्रीमान सभापति र उपसभापति नै गइ नै गयो कुटाइ आएपछि। अब कम्युनिस्ट पार्टीहरूको 6, 7, 10वटा कम्युनिस्ट पार्टी एक भयो, किनभने त्यहाँ पनि केही काम त बिग्रेको छ नि त, थुप्रै बिग्रेको छ नि त। प्रचण्डजीको नेतृत्वमा सबै काम राम्रो भएको छ भन्ने होइन नि त। यो 6वटा सायद उहाँ एमालेसँग नमिलेको भए यो लिम्बुवानलाई कोसी पनि त बनाउने थिएन नि त। धेरै छ नि त कारणहरू। हामी किन यो आफ्नो लागि आफ्नै पार्टी किन चाहिन्छ भन्ने कुरा यो हो नि त। यहाँ त कसैको विश्वास गर्न नसकिने भयो नि त। त्यस कारणले गर्दा मित्रहरू, अब चुनावै भयो, आफै सम्झिनु, चुनावै भयो भने पनि जेनजीले हिजो मैले सुने, जेनजीको माग पुरा नगरी चुनावमा कोही आउला, अरू त्यस्तै हो। कर्णाली र सुदूरपश्चिममा प्रत्येक एमाले र काङ्ग्रेस र माओवादीको टाउको गिर्छौँ भनेर त हजारौँ त जेनजीहरू त निस्किसकेका थिए। ल हाम्रो माग पहिले पुरा गर, कम्तीमा पनि हजारजना भ्रष्टहरूलाई थुन भनिरहेछ त पहिले उनीहरूले। हाम्रो माग पुरा नगरी ल चुनाव गरी हेर त भनिरहेछ उनीहरूले। त्यसले गर्दा अब हाम्रो लिम्बुवानको पनि कुरा त त्यही हो। हामी त हिजोदेखि हामी त बाहिर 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 पाखा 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 होइन। अनि के अरे छेउको सियो माझैमा कोही बेला भनेछ नि, पनि के खोला खोला नहिँड्नु होला, छेउको सियो माझैमा कोही होला भनेर दिदीहरू गीत गाउनुहुन्थ्यो र पहिले हामी सानो हुँदा। हिजोसम्म हामी छेउछेउमा रहने सियो खोला खोला नहिँड्नु होला, छेउको सियो माझैमा कोही बेला भनेर दिदीहरूले गीत गाउनुहुन्थ्यो क्या, रुखमा चढेर है त्यतिखेर सुन्नुहोस् भनेर, माइक थिएन। त्यसले गर्दा छेउको सियो माझैमा कोही बेला हिजोसम्म लिम्बुवानलाई सबैले हेप्दै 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 थियो, तर आज त हाम्रो कुराहरू त बिचमा आयो नि त, जम्मैले हामी जस्तै बोल्छ त। ऊ मधेसमा के गरे एमाले? पर सिन्धुलीमा लगेर मुख्यमन्त्रीलाई शपथ गरेछ। पहिलेको एमाले रहेन नि त, रातभरिमा त्यो एमालेको प्रदेश प्रमुखलाई नै कुटी पठायो, मार्छ पो अझै त्यहाँ गयो भने कहाँ अब एमाले एमाले भनेर बस्नुहुन्छ। त्यो त एउटा इतिहास भइसक्यो अब। त्यस कारणले गर्दा चुनावै भयो भने पनि बहुमत आउनेवाला केही छैन कसैको, होइन? आउँछ त यो अवस्थामा कसैको बहुमत आउला? अब यो मञ्चले ल्याउला, हर्क साम्पाङले ल्याउला, कुलमानले ल्याउला, विप्लवहरूले ल्याउला, प्रचण्डहरूले ल्याउला, एमालेहरूले ल्याउला, काङ्ग्रेसले ल्याउला, होइन? अनि त्यहाँदेखि रविहरूले ल्याउला, अब सबैले अलिअलि अलिअलि, राप्रपाले अलिअलि ल्याउला, अब बहुमत कसैले आउला? अनि त्यस पछाडि नयाँ चरणको फेरि द्वन्द्व सुरु हुन्छ। त्यो माथि बरगाछीमा धरानमा कुजानु खाजा घर छ, कतिको जानुभएको छ थाहा छ कुजानु खाजा घर? म चाहिँ जहिले निस्किन्छु अनि कतिपय साथीहरूले भन्छ कुजानु खाजा घर छ त त्यहाँ चर्चित, धरानको एकदम चर्चित कुजानु खाजा घर। अनि साथीभाइहरूले सोध्छ, बुवा आमाले त्यो एकदम पोखे आङ्गुवा भन्छ, म भन्छु कुजानु पोखे आङ्गुवा भन्छु, साह्रै मिठो है, बुझ्नुभयो नि देशको परिस्थिति। म त ख्याल मजा आएको छ, यति खुसी छु अहिले, बुझ्नु भएन, यति खुसी छु। त्यो भदौ 23 गते त्यो जेनजीहरूले आन्दोलन गर्दा दमकमा म पनि एकछिन निस्केँ। अनि मलाई के भन्यो त्यो भाइ बहिनीले, अङ्कल पर जानुहोस् तपाईँ, तपाईँको मलाई चिने, तपाईँको पुस्ताले लड्यो, अब गोली खाने पालो हाम्रो भन्यो, अब हामी जेनजीहरू लड्छौँ भन्यो। मैले बनाएर भने त्यतिखेर पनि गएँ, 15 मिनट मेरो आँखाबाट आँसु आयो क्या, म आँसु थाम्न सकिनँ, त्यति भाव विभोर भएँ क्या। त्यो भाइ बहिनीहरूले अङ्कल तपाईँहरू धेरै लड्नुभयो, तपाईँहरू ब्याक सर्नुहोस्, अब गोली हामी खान्छौँ भन्दा त्यो जुन स्कुलको ड्रेसमा उनीहरू लगाएर निस्के, 15 मिनट मेरो आँखाबाट आँसु आयो, म भाव विभोर भएँ। नयाँ पुस्ता आयो नि त, नयाँ पुस्ता आयो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अब यो एमाले र काङ्ग्रेसले जो हामीलाई बाक्समा राखेर थुनेको थिए, बाक्स फुटिसक्यो, त्यसलाई अङ्ग्रेजीमा पेन्डुरा बक्स ओपेन भन्छ नि त होइन? त्यो पेन्डुरा बक्समा चाहिँ सबै थियो अरे क्या त्यो। अनि एउटा नानीले झुकिएर त्यो बक्स स्वाके उगाडिदिएपछि अनि सबै उग्रो भन्छ नि त। त्यो पेन्डुरा बक्स भन्ने जुन एउटा ग्रिकको मिथक हो, त्यो पेन्डुरा बक्स फुट्यो। अब हाम्रो समस्या, लिम्बुवान खम्बुवानको समस्या, हाम्रो दलितको समस्या, हाम्रा आदिवासीको समस्या, हाम्रा भाषाको समस्या, हाम्रा माटोको समस्याहरू अहिले सामुदायिकै सामुदायिक बन्न अरे। हाम्रो मान्छेहरू च्यान बनाउनु पनि नपाइने अरे, यस्ता यस्ता समस्या आएका छन् नि त। अब त्यसले गर्दाखेरि यी कुराहरू छन् र म अन्तिममा यहाँलाई यही सन्देश छ, हाम्रो टोलीको तर्फबाट यही सन्देश छ, सिङ्गो सुनसरी जिल्लाका सबै नेताहरूलाई, इटली नगरका नेताहरूलाई, हाम्रो प्रान्तको नेताहरूलाई हाम्रो तर्फबाट यही सन्देश छ, तपाईँले चाहनु हो भने अलिक छिटो यो एउटा क्याप्टन चोकमा कोण सभा गरौँ। अब ठुल्ठुलो आमसभा भन्दा पनि अब अहिले चाहिँ ठ्याक्कै 2 बजेदेखि आमसभा गर्ने, कोण सभा गर्ने भनेर राख्नुहोस्। यहाँ राखौँ, राजावासमा राखौँ, नडामा राखौँ, सानसानो क्या चोकमा होइन बरु अलिक गाउँ गाउँमा कोण सभाहरू गरौँ। जनतालाई सचेत, आत्तिनु पर्ने केही छैन, आत्तिनु पर्ने केही छैन। 30 वर्ष 40 वर्षमा हामी लड्यौँ, अब यो हाम्रो लडाइँ अरू लड्दैछ, जेनजी भाइ बहिनीहरू आए होइन।
अब एमाले भित्र लडाइँ हुँदैछ, काङ्ग्रेसभित्र लडाइँ हुँदैछ, अब हेर्दै जानु न, मारामार काटाकाट हुँदैछ त्यहाँनिर। माओवादीभित्र माओवादी कतिवटा टुक्रा भइसक्यो, सबै पार्टीभित्र लडाइँ चल्दैछ। त्यसले गर्दा यो अवस्थामा तपाईँ हामी चाहिँ एकदम अगाडि बढ्न पर्छ र म यहाँ आइपुग्नु ढिलो भएकोमा म एकदम माफी चाहन्छु। तर मैले फेरि भने हाम्रो आन्तरिक अब यहाँ सबै नभनौँ, यो लाइभ नभएको बेला, यो माइक नभएको बेला, यो बिचमा लिम्बुवान आन्दोलनलाई तुहाउनु के केसम्म भए, हाम्रै अनुहारका मान्छेहरू कतिसम्म दुरुपयोग भए होइन। राज्य सरकारको 5 लाखमा बिकी जाने हो हाम्रो मान्छेले, 5 लाखमा कतिसम्म दुःख दिए। 4 पल्टसम्म सर्वोच्च अदालतमा मुद्दा भयो। मुद्दाको कारण के छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च चाहिँ विघटन गरी पाउँ, यस्तो डेन्जर। सानोतिनो सानोतिनो मुद्दा भए पनि ठिकै हुन्थ्यो, यो विघटन गरी पाउँ भनेर मुद्दा हाले कतिपल्ट, 4 पल्ट, र पनि तपाईँ हामी सबै भएर जितेर आयौँ त्यसलाई। त्यसमा हाम्रो महिनौ दिन होइन वर्षौँ लाग्छ। तपाईँलाई थाहा छ नि एउटा मुद्दा खेप्न कति लाग्छ, धेरै टाढो कथा भयो। त्यस्तै गिजङगढ साथी थप्यो, म अध्यक्ष, मैले अहिले पनि गनेर राखेँ, 23 महिना म एउटा कोठामा डिप्रेसन जस्तो भएर बस्नु पर्यो। 2 तले अफिस थियो, त्यो मैले गनेर एकचोटि त्यो अफिसबाट म भुइँमा 15 दिनसम्म निस्किन झरिनँ, त्यतिसम्म फ्रस्ट्रेसन अवस्थासम्म साथीभाइहरूले गर्दा 15 दिनसम्म म तलबाट भुइँमासम्म नबसी अफिस एउटा कोठामा बसिरहेको, त्यस्तोसम्म निराश लाग्ने दिनहरू आयो। तर पनि हामीले जुत्दै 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 राजकुमार आङदेमले माङतोकको शालिग बनायौँ चुलाचुलीमा। 2 पल्ट चुनाव जितिराखेको छ, सुन्नुभएको छ होला यहाँले। लाजेहाङको हामीले समाधि बनायौँ र यो मङ्सिर 2 गते यहाँबाट पनि भरसक्क यसो एक गाडी रिजर्भ गरेर आइदिनु होला। सक्नु भएन भने पनि साधन हुने साथीहरू या सुनसरीको साथीहरू मिलेर तपाईँहरू होइन, मङ्सिर 2 गते होइन, हाम्रो मङ्सिर 2 गते धुलाबारी क्याम्पसमा शहीद मनिल तामाङज्यूको शालिग एकदम त्यो अन्तिम भइसक्यो, त्यो दिन चाहिँ अनावरण छ र 2 गते चाहिँ मङ्सिर 2 गते हजुरहरू आइदिनुपर्छ, निम्तो छ। ठिक छ, ताली बजाउँ। यसको मतलब तपाईँले मेरो निम्तो स्वीकार्नुभयो है। तपाईँहरू सल्लाह गरेर अब घरमा बस्दा बोर पनि हुन्छ क्या, यसो सल्लाह गरेर जाउँ न। अब त्यो बनाउँदै 15-20 लाख लाग्यो, त्यो त हामी प्रवास नेपाल सबै मिलेर सबै साथीभाइहरू मिलेर त्यो पैसा त जुटायौँ। तर हाम्रो चाहना कहाँ थियो भन्दा मनिल तामाङ जहाँ शहीद भएको त्यहीँ बनाउने भनेर त हामी 16-17 वर्ष अल्मल्यौँ। किन उहाँ त धुलाबारी क्याम्पसमा सोभिएको चुनाव चाहिँ समानुपातिक प्रणाली हुनुपर्छ भनेर त्यहाँ जुलुस लाउने क्रममा सशस्त्रसँग झडप हुँदा सिधै उहाँको पेटमा गोली लागेर उहाँ कलेजमा ढल्नुभयो। अनि हाम्रो लडाइँ चाहिँ के हो भन्दा त्यो कलेजकै अगाडि प्राङ्गणमा शालिग बन्नु पर्यो भन्ने कुराले अब यति गहिरो तरिकाले बुझ्दैन नि त मान्छेले। कुमार लिङ्गदेन कहाँ हरायो, कुमार लिङ्गदेन कहाँ हरायो, बिक्यो कि कहाँ कहाँ। मैले हरेक ठाउँमा भनेको छु त, कुमार लिङ्गदेन एउटा मान्छे हो, बिकेको कुरा तपाईँले त मलाई नै यदि मेरो आत्माले त बिकिस भन्ने लाग्यो भने पेस्तोल किनेर ल्याउँछु, म अरूलाई हान्दिनँ, मेरो टाउको आफै म उडाइदिन्छु, मैले बारम्बार भन्दैछु त। यस्तो मान्छे पाइन्छ कहाँ? यदि यो आन्दोलनलाई धोका दिएको महसुस मात्रै मैले आफूलाई गरेँ भने म उडाइदिन्छु आफूले आफूलाई। त्यो गहनतासहित हामी लागेको। अनि हाम्रो अब त्यो मनिलको शालिग यहाँ बनाउँदा पनि हुन्छ, त्यहाँ बनाउँदा पनि हुन्छ। अब हाम्रो क्याप्टेन साहब के कुरुम्बाङको हुनुहुन्छ यहाँ शालिगको? अब नरबहादुर साहबको चाहिँ शालिग चाहिँ हामीले लगेर धरानमा बनाउनुको कुनै औचित्य हुँदैन नि त। मोरङको कसेनीमा बनाउनु औचित्य हुन्छ, तर यहाँ त्यसको औचित्य छ नि त, यो त युग युग रहन्छ नि, किनभने उहाँले यो भूमिको लागि, यो ठाउँको लागि केही गर्नुभएको छ नि त। त्यसै हामीले पनि के गर्यौँ भन्दा मनिल त्यो एउटा हुन्छ क्या। अब जस्तै राजकुमार आङदेम्बे कहाँको भन्दा उहाँ चुलाचुलीको, शहीद पनि त्यहीँ हुनुभयो र हाम्रो मान्यता शालिग पनि त्यहीँ बन्नुपर्छ र त्यहीँ बन्यो पनि। अब लाजियाङ बेलबारीको र उहाँको समाधि स्थल पनि त्यहीँ बनोस् भन्ने सबैको चाहना भयो आमाको, अनि त्यहीँ बनाऊ, त्यसरी हो नि त। अब मनिल तामाङ उहाँ शहीद भएको चाहिँ उहाँको घर त पृथ्वीनगर झापा, तर शहीद भएको चाहिँ फेरि धुलाबारी कलेजमा। त्यसैले उहाँको समाधि चाहिँ सरी शालिग चाहिँ धुलाबारी कलेजमै बन्नुपर्छ भन्ने हाम्रो चाहना हो नि त। त्यसको लागि कति लडाइँ भयो होला। त्यहाँ त एमालेको व्यवस्थापन समिति छ, त्यहाँ त काङ्ग्रेसको व्यवस्थापन समिति छ। 9-10 वर्ष झगडा हुँदा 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 अन्तिममा स्कुल कलेज व्यवस्थापन समितिले लु अति भन्नुभयो, लु बनाउनुहोस् त भनेर अनि लेटर दिएको, अनुमति लेटर दिएको त अनि हप्ता दिनदेखि त सुरु गरिहाल्यो नि त, ड्याङ ड्याङ र ढुङ्गुङ बनिहाल्यो नि त। त्यस कारणले गर्दा मनिरको शालिग किन त्यहाँ बनियो भन्दा त्यो कलेजमा उहाँ शहीद भएको। अब यसरी हामीले लिम्बुवान आन्दोलनको सबै विजय विवेकको कहाँ भन्दा उहाँको जाँतेमा हामीले शालिग बनायौँ नि त। अब यो सबै शहीदहरूको शालिग हामीले बनाएपछि यो शालिगहरू त 500 हजार वर्षसम्म रहन्छ नि त। 500 हजार वर्षसम्म लिम्बुवान आन्दोलन त मरेन नि त त्यहाँदेखि त, एउटा इतिहास पनि रह्यो नि त। तपाईँ हामी बितेर गए पनि। र यो खुकुरी चिन्ह सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले अहिलेसम्म भए गरेका लिम्बुवान आन्दोलनलाई बिर्सेको छैन है। सबैलाई यसलाई चाहिँ संस्थागत भन्छ, अङ्ग्रेजीमा इन्स्टिट्युसनलाइजेसन भन्छ। संस्थागत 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 गर्दै आउँदैछ होइन, कुनै पनि कामहरू चाहिँ छैन। अब कतिपय पार्टी मान्छेले के भन्छ, यो हाम्रो मन चाहिँ मिसिहालौँ न, अरूतिर विलय भइहालौँ न भन्छ। त्यसो होइन, किनभने ऐतिहासिक सन्धि सम्झौता चाहिँ फेरि यो मनसँग भएको छ सरकारको ठुल्ठुलो सन्धिहरू। अनि भोलि उसले सोध्छ, खोइ त अनि यो मञ्च कहाँ हरायो, त्यो हिजो लडाइँ लड्ने खोइ त भनेर सोध्यो भने के गर्नु? गयो खोलामा, खोइ खोला सुक्यो, खोइ सुकेको खोला भने त्यो पनि हावाले उडायो, यस्तोले भनेर हुन्छ त? हुँदैन नि त। अब अहिले जेनजीले भन्दैछ लिम्बुवानमा आन्दोलन चर्किरहेछ भन्ने, अनि यो सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च चाहिँ फेरि हराइजाने अनि हुन्छ? जेनजीले भर्खर चिन्यो, यङ जेनेरेसनले चिन्यो हाम्रो आन्दोलनलाई। त्यसैले उनीहरूलाई राजावादीले लानु खोज्दा पनि जेनजीले के भन्यो, नो राजावादी नो, सङ्घीय गणतन्त्र भनेर उनीहरू आयो त। प्रदेश एकलाई नो कोशी भनेर आयो त, उनीहरू चिन्दै लगो त हामीलाई। अनि यस्तो अवस्थामा हामी झन् अगाडि आउनुपर्ने होइन र नाचेर गाएर सङ्गठित भएर। ल यति भन्दै यो बलियान तङनाम ढिलै भइसक्यो, यसको शुभकामना सहित छलफल गर्नुहोस्। हामी यहाँ कमिटी बनाउन चाहन्छौँ फेरि, होइन अहिले होइन, तपाईँहरू छलफल गर्नुहोस्। हामी यहाँ सदस्यता वितरण गर्न चाहन्छौँ। हाम्रो चाहना के छ भने कम्तीमा लिम्बुवानमा 1 लाख, खम्बुवानमा 1 लाख, तामाङ सालिङमा 1 लाख, तमुवान मगरात खसान दलित फरवार्डमा 1-1 लाख गरेर 11 लाख एउटा भोलिन्टियर्स योद्धाहरू हामी चाहिँ तयार गर्न चाहन्छौँ। यसको एकदमै यसको लक्ष्य त्यही हो। ए मलाई आएको मौसम कहिले कहिले हिँड्नु होला, अब फोन आएको सुन्नुभयो भने त तपाईँ के कुमारजी के चाहियो तपाईँलाई, पार्टी चाहिँ यसो गरौँ न, ल तपाईँ सिनियर यसपल्ट चाहिँ माननीय 1 नम्बरमा तपाईँ होइन, कहाँ के मन्त्री तपाईँले यस्ता कुरा त तपाईँ कहाँ के, ल त्यस्तो कुराले अरूलाई अल्मलाउला, तर तपाईँहरू विश्वास गर्नुहोस्, मै नरहेको दिन त मलाई थाहा छैन, तर कुमार लिङ्देन मिराक रहन्जेलसम्म त्यो कुमार लिङ्देनलाई अल्मलाउने कामहरू नगरे हुन्छ है। किनभने म पागल हुँ, म आफ्नो माटो भाषा धर्म संस्कृति मुक्तिको म एउटा पागल बनेर भएर हिँडेको मान्छे, मलाई के के कुराले मलाई ब्याक सार्न सक्दैन। जुन कुरा मैले देखेको छु, जुन कुरा मैले सोचेको छु होइन, मैले भनिसकेको छु, म एक दिन काठमाडौँ आउँछु। म काठमाडौँमा हुर्केको हो, 9 क्लासदेखि त मैले 8, 9, 10 आइएससी त कहाँ पढेको, म त काठमाडौँमा पढेको नि त, उता हुर्केको मान्छे हो नि त। मैले त्यहाँ भनेको छु, म यहाँ हुर्केर बढेँ एक किसिमले, र म काठमाडौँ छोडेको छु, म आउँछु काठमाडौँ एक दिन, तर यो 11 प्रान्तको 11 लाख भोलिन्टियर्सहरू लिएर आउँछु म। त्यसले मात्रै नेपाललाई चेन्ज दिन सक्छ, त्यसले मात्रै नेपाललाई अमेरिका बनाउन सक्छ, त्यो शक्तिले मात्रै नेपाललाई चाहिँ स्विडेन बनाउन सक्छ, त्यो शक्तिले मात्रै नेपाललाई जर्मन बनाउन सक्छ। त्यो म मन्त्री भएर के हुन्छ, म प्रधानमन्त्री भएर के हुन्छ? एक्लो त पद्मसुन्दर भएकै हो नि, विष्णु महाजनजी हुनै भएको हो भने त कति हो कति नै थियो त, एक्लै एक्लैको कुरा गर्ने हो भने त। सुभाष निमान कत्रो मान्छे भएको भने एक्लैको कुरा गर्ने हो भने, यसै नै राईमा कति भयो, तामाङमा कति भयो, विश्वकर्मा एक्लै एक्लै भएर के गर्नु? आफ्नो समुदायलाई पो उठाउनु सक्नुपर्छ त भन्ने हाम्रो भनाइ क्या। आफू नभए पनि भियतनाममा एउटा भनाइ छ, 10 किलो माछा रोज्ने कि यो माछा माने बल्छी रोज्ने भन्छ। अब धेरै हामी चाहिँ माछामै अल्मलिएका छौँ, तर एउटा जान्ने मान्छे, जान्ने समुदायले बल्छी खोज्छ। बल्छी खोज्यो भने त बाबु मरेर गए पनि छोराले बल्छी प्रयोग गरेर त्यो अधिकार प्रयोग गरेर फेरि पाउँछ नि त। अनि नातिले त्यो त बल्छी त रहिरह्यो नि त, अनि कतिखेर मन लाग्छ ख्यापै ख्यापै निकाल्ने नि त। यो लडाइँ बल्छीको लडाइँ हो, यो लडाइँ समुदायलाई उठाउने लडाइँ हो, बुझ्नु भएन? यो लडाइँ कुनै व्यक्ति लडाइँ होइन र यो लडाइँ कुनै जातिको विरुद्ध त हुँदै होइन यो लडाइँ। र फेरि हामीले लिम्बुवानको कुरा गरेको, लिम्बू राजा, त्यो होइन, त्यो हिजो थियो होला। अबको चाहिँ के भने लिम्बुवान हुनुपर्छ, त्यहाँ लिम्बूको अधिकार सुनिश्चित हुनुपर्छ, त्यहाँ राईको अधिकार सुनिश्चित हुनुपर्छ, त्यहाँ सबै जात जातिको अधिकार सुनिश्चित हुनुपर्छ, त्यहाँ कुनै पनि दलितलाई छुवाछुत गर्न पाइँदैन, त्यहाँ कुनै पनि जातिलाई छुवाछुत गर्न पाइँदैन। सबै जातिहरूले आफ्नो अधिकार उपयोग गर्न पाउनुपर्छ। र त्यो भोलिको लिम्बुवान अमेरिका जस्तो, त्यो स्विजरल्यान्ड जस्तो, अहिलेको चाइना जस्तो विकसित र सबै जातिको एउटा स्वर्गभूमि हुनुपर्छ। आजको लिम्बुवान त त्यो 21औं शताब्दीको लिम्बुवान हो नि त, त्यो हिजोको 12औं शताब्दीको त्यो होइन। म यही कुराहरू राख्दै फेरि पनि आगामी दिनमा आउने बाचासहित तपाईँले मिलाउनुहोस्, तपाईँहरू बुझ्नु भएन? अब हजुरहरूले आउनु नभने अब यहाँ अध्यक्षजीलाई भन्नुभयो हराउनु भयो त कुमारजी, उता युकेतिर घुमिँदै हुनुहुन्छ होला भन्नुभयो हाम्रो छुनु अध्यक्षजीले। म जानु चाहिँ गएँ कार्यक्रममा दुईपल्ट युके, मलाई त्यहाँको हाम्रो लिम्बुवानको साथीले बोलाउनु भयो, दुईपल्ट युके गएँ, तीनपल्ट हङकङ गएँ, एकपल्ट अस्ट्रेलिया गएँ, एकपल्ट कोरिया गएँ, होइन, एकपल्ट म कतार गएँ, एकपल्ट म मलेसिया गएँ कार्यक्रममा। तर म त्यहाँ गएपछि मलाई 5 दिन बसेपछि टेन्सन सुरु भइहाल्छ, कहिले अब यहाँ त धेरै कुरा छ, जिम्मेवारी छ यहाँ ठुलो कुराहरू होइन, यत्रो सङ्गठन छ, यत्रो हामी लडाइँ लडिरहेका छौँ होइन, कहिले कहिले पनि त्यहाँ मलाई 5 दिनभन्दा बढी भएपछि छटपट सुरु हुन्छ। त्यस कारण त्यो अब प्रश्न मैले एउटा लास्टमा एउटा कुरा भन्न चाहन्छु। अब यहाँ कुराहरू आएको छ, ढुङ्गा माटो बोक्ने कुराहरू, गाडी बनाउने रोडका कुराहरू, विकासको कुराहरू पनि आएका छन्, त्यो सबै चाहिन्छ, त्यो चाहिन्छ। तर अहिले इजरायल र गाजामा जो लडाइँ भइरहेछ त्यो के पानीको लागि हो? त्यो के भातको लागि हो? होइन। त्यो के सडकको लागि हो? होइन। त्यो इजरायल र प्यालेस्टाइनको चाहिँ अस्तित्व, प्यालेस्टाइनले इजरायललाई नमान्ने, इजरायलले प्यालेस्टाइनलाई नमान्ने, दुइटै धनी धनी। त्यो प्यालेस्टाइनी र इजरायलीहरू यस्तो फोटो हेर्नुहोस् त, सेम एउटै, तर इजरायलीहरूले यहुदी धर्म अपनाए, अरूले मुस्लिम धर्म अपनाए, एउटै मान्छे। अनि दुईटा अस्तित्व बिचमा, एउटाले प्यालेस्टाइनलाई नमान्ने, अर्कोले इजरायललाई नमान्ने, बस। अब अहिले युक्रेन र रुसको जुन द्वन्द्व भएको छ के हो? युक्रेन खान नपाएर होइन। संसारमा सबैभन्दा शिक्षित मान्छे कहाँ? युक्रेनमा। संसारमा सबैभन्दा राम्रा केटा कहाँको? युक्रेनको। संसारमा सबैभन्दा राम्रै छोरीचेलीहरू कहाँको? युक्रेनको। त्यस्तो देश हो नि त युक्रेन त। संसारको धनी धनी देशहरूले मान्छे छोराछोरी पढाउन कहाँ पठाउँथे? युक्रेनमा हो नि त। त्यस्तो राम्रो ठाउँ हो नि त युक्रेन। आज किन खरानी भयो भन्दा युक्रेनलाई डर भयो रसियाले खान्छ कि भनेर नेटोको सदस्यता लिने भयो। अब यता रसियालाई डर भयो नेटोको सदस्यता लिएर युक्रेनले यता हान्छ कि भन्ने डर भयो। डरै डरमा त्यस्तो सुन्दर देश के भयो? खाक भयो। अब खाक खाक 20-25 लाख मान्छे मरिसक्यो, खाक खाकै भइसक्यो नि त। त्यस कारणले यो भने के भने अस्तित्वको क्या, पहिले अस्तित्वको कुरा हुनुपर्छ होइन। विकासको कुराहरू पनि छ, तर यहाँ त लिम्बू भाषा यति राम्रो त सिद्धियो नि त, राई भाषा त सिद्धियो नि त यहाँ त होइन। हामी त 2 नम्बरै भइगयौँ नि त, कहीँ गन्तीमा आउँदैन नि त। अनि अहिले जे भएको जग्गा जमिन जो छ एकपल्ट मात्रै बिराम भयो, दह्रो खालको रोग लाग्यो भने त खारलापै सुकुम्बासी हुने अवस्था छ त। अनि हिजोको बिघा बिघाको मालिक त आज त सबै सुकुम्बासी भएर हिँडिरहेछ। हाम्रो पनि त त्यही हो त, के भयो त? हामी त सिद्धिँदैछौँ त। अब बिहेको बेला हुन्छ, इटलीको चोकमा उभिएर हेर्नुहोस्, कम्तीमा पनि दिउँसोमा 100वटा गाडीको बिहे चाहिँ बिहे हुन्छ। त्यहाँ एकजना पनि लगभग तामाङको बिहे हुँदैन थियो, लिम्बूको बिहे हुँदैन। लिम्बूको बिहे त कहाँ हुन्छ? वल्लो गाउँदेखि पल्लो गाउँ।
तामाङको बिहेको कहाँ हुन्छ? वल्लो टोलदेखि पल्लो टोल। राईको बिहे हुन्छ हद्दै भयो धरानदेखि त्यहीँ चतरा यस्तो। हामी समाज खुम्चिँदैछ, एकदमै खुम्चिएर सानो सानो भइसक्यो नि। अब उहाँहरूको के हुन्छ? झापाको सिडिओ र उता दार्चुलाको सिडिओ के छ सिडिओ साहब? त्यहाँ कुनै वधु छ, यहाँ वर उपलब्ध। उहाँहरूको त कहाँ हुन्छ? झापा र दार्चुलाको बिहे हुन्छ। त्यसले उहाँहरूको समाज फैलाउँदै लग्यो, जनसङ्ख्या पनि बढ्दै गयो, हामी जनसङ्ख्यामा खुम्चिँदै गयौँ। पहिले यो बारेमा छलफल हुनु पर्यो नि त हाम्रो भनाइ। जब हामी मान्छे रहँदैनौँ, अस्तित्व रहँदैन, अनि विकासको कुराहरू त्यतिखेर त्यो कुरा हो कि पहिलो कुरा चाहिँ यो हो भन्ने चाहिँ यो। र मलाई लागेको चाहिँ म चाहिँ जीवनमा अस्तित्वको कुराहरू चाहिँ पहिलो कुरा हो। हामी बाँच्यौँ, हाम्रो समुदाय पहिले बाँच्यो भने भोलि विकास कुरा के के साधना आयो आउँछ आउँछ, भोलि भइहाल्छ सबै कुरा। तर अहिलेको नेपालमा त्यो छैन। एउटा समुदाय हुर्किँदै फैलिँदै जाने, अर्को समुदाय तपाईँ बुवाहरू सिद्धिएपछि यति बिजोग आउँदैछ। यो जुन जेन्जी पुस्तासम्म हाम्रो परिवार आउँदा लथालिङ्गै हुन्छ नि त, बाबु नचिन्ने, ऊ नचिन्ने। यो पछिल्लो जेनेरेसन तपाईँ हेर्नुहोस्, तपाईँहरूले छोडेर गएपछि यति बिजोग हाम्रो पुस्ता आउँदैछ। यो ऋषिदेवहरूको त्यही भएको त हो नि, तल यो तराईको साथीको त्यही भएको। हिजो उनीहरू पनि थिए त जमिनदार, जो अहिले चाल्ला र बिल्ला भएर त्यही हुन्छ हाम्रो। त्यही हेर्दा हेर्दै धरान मसानघाट जस्तो भयो होइन, त्यस्तो त्यस्तो घरहरू मसानघाट जस्तो भयो। हेर्दा हेर्दै पनि त 5-6 वर्षमै। त्यसले गर्दा यो हामीले पहिले अस्तित्वको सवालहरू चाहिँ एकदमै तोकेर राख्नुपर्छ, अनि त्यस पछाडि विकासको कुराहरू फेरि भएर जान्छ। म यति कुरा राख्दै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान क्रान्ति मञ्च एकदमै यहाँहरूसँग छ। कार्यक्रम मिलाउनुहोस्, फेरि आउने बाचा सहित म बिदा हुन्छु। सेवा नमस्ते।
धन्यवाद सङ्घीय अध्यक्षज्यू। उहाँ पहिचानको एउटा ज्योति हुनुहुन्छ। उहाँको सान्दर्भिक भनाइहरूले यहाँहरूले पक्कै पनि अनुसरण गर्नुभयो होला भनेर मलाई विश्वास लागेको छ। र उहाँले वर्षौंदेखि करिब 20 वर्षदेखि पहिचान अस्तित्वको लागि, तपाईँ हाम्रै सन्ततिको लागि, भूमिको लागि र सबै जात जातिको अस्तित्वको लागि चाहिँ उहाँले आफ्नो कदम चाहिँ 20औं वर्षदेखि समर्पण दिनुभएको छ र कदम चालिरहनु भएको छ। उहाँको कदमलाई हामीले साथ दिने कि नदिने, साथ दिने कि नदिने, दिने भने दिने भनिदिनु होला। उहाँले एउटा लिड गरिरहनु भएको छ, उहाँ एउटा दूरदर्शी नेता हुनुहुन्छ र हामीले पनि साथ नदिए, अहिले पनि अब हामीले साथ नदिए अब कहिले चाहिँ हामी बिउजिने? त्यस कारणले गर्दा हामी सबैले उहाँलाई, उहाँको लिडरसिपलाई चाहिँ हामीले साथ समर्थन गर्नुपर्छ भनेर यहाँहरूलाई अनुरोध गर्दछु। यहाँहरू त्यसै पनि बुद्धिजीवी हुनुहुन्छ, मभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ। र फेरि पनि हाम्रो सङ्घीय अध्यक्ष पहिचानको ज्योति भन्छु, दूरदर्शी नेताजी हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। र हामी कार्यक्रमको अन्ततिर पनि आइपुगिसकेका छौँ र अब मैले पनि बिदा माग्ने समय आइसकेको छ। बिदा माग्नुभन्दा पहिला हामी स्थानीयवासीहरूसँग ग्रुपिङ एउटा डान्स हुनेछ। सबैजना हामी मिलेर एउटा ग्रुपिङ डान्स गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँ एउटा गीत बजाइदिनु होला, एउटा अलिकति फुर्ती खालको गीत बजाइदिनुको निम्ति अनुरोध गर्दछु। र सबैजना एकचोटि नाच्नलाई तयार भइदिनु होला। र आदरणीय रामधुनीवासी, क्याप्टेन चोकवासी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि न्यानो अभिवादन नमस्कार टक्र्याउँदै र हामी यो पहिचानको मुद्दामा अब पनि हामी एमाले काङ्ग्रेसलाई साथ दियौँ भने, एमाले काङ्ग्रेसलाई भोट दियौँ भने चाहिँ हामीले दिनु अब कतिचोटि त दिइसक्यौँ, कतिवटा साबुन 10वटा चाहिँ लक्स साबुनले नुहाउनुपर्छ भन्नुभएको छ हाम्रो सङ्घीय अध्यक्षज्यूले। त्यस कारणले गर्दा हामी फेरि पनि हामीले एमाले काङ्ग्रेसतिरै गएर भोट दियौँ भने चाहिँ 10वटा लक्स साबुनले पनि पुग्दैन, स्टिल झुसले नै घोटी घोटी चाहिँ हामीले आफ्नो शरीर पखाल्नुपर्छ, अनि मात्र शुद्ध हुन्छ होला भन्ने लाग्दछ। र यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ र हाम्रो सङ्घीय अध्यक्षज्यूको आफ्नो विचारहरूलाई, आफ्नो भावनाहरूलाई र उहाँले भन्नुभएको धेरै ज्ञानको कुराहरूलाई चाहिँ यहाँहरूले अनुसरण गर्नु नै भएको छ होला। र अन्तिम समयसम्म यहाँहरूले धेरै ध्यान गरेर हामीलाई यस कार्यक्रमलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आजको यस कार्यक्रम सञ्चालिका सुनसरी जिल्ला महिला मञ्चको सचिव एवं सुनसरी जिल्ला सचिव पवित्रा हुक्पचम्बक सामसिमी पनि यहाँको माझमा बिदा हुन चाहन्छु। सेवारो नमस्कार। फेरि पनि छिट्टै भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। सेवारो नमस्कार। यहाँ गीत बज्दैछ, त्यसको लागि यहाँहरू सबैजना चाहिँ उठिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सामूहिक गान डान्स हुनेछ। धरानबाट आउनुहुने सबैजना नृत्य गर्नुहुनेछ। सङ्घीय सदस्य तीर्थ मादेनज्यू, प्रान्तीय सदस्य राजेन्द्र लाहुनज्यू र मोरङबाट आउनुभएको हाम्रो लासाङ मिङेकोज्यू, दिलु लिङ्देनज्यू र हाम्रो सुनसरी जिल्लाको उपाध्यक्ष राम बहादुर मादेनज्यू र रामकुमारी राईज्यू, साथै सबैजना चाहिँ उठेर हामी अन्तमा सामूहिक नृत्य गरेर चाहिँ छुट्टिनेछौँ। धन्यवाद।
उहाँ टोपी लाउने उहाँले पाउनु भएको छैन गीता। सोध्नुहुन्छ उहाँ सर क्या अध्यक्षज्यू होइन, उहाँ ढाका टोपी लाउने, उहाँ ढाका टोपी लाउने सरको नाम यहाँ पाउनु भएको छैन उहाँले।
क्याप टोपी लाउने, ढाका टोपी लास्टमा आउने।
एकछिन उहाँलाई दिउँ। उहाँको सुवर्ण
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, बादलको तालैमा नाचौँ आज छम छम, बादलको तालैमा नाचौँ आज छम छम।